आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television कार्यक्रम सहकारी सवाल। म कार्यक्रम प्रस्तोता दिपिका थापाको साथमा सहकारी सम्बन्धित विस्तृत जानकारी गराउने उद्देश्य लिएर हामी यस कार्यक्रममा प्रस्तुत भएका छौँ। आज हामी सहकारीलाई नै विशेष जोड दिएर र सहकारी सम्बन्धी कै विषयमा छलफल गर्नेछौँ। तर आज म एउटा छुट्टै विषय लिएर प्रस्तुत भएकी छु, सहकारीमा लघु बिमाको महत्त्व। यस विषयमा हामी छलफल गर्नेछौँ। यसै क्रममा आज हामीसँग बिमा क्षेत्रमा लामो समयदेखि कार्यरत गर्दै आउनुभएका एक आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ दिपा बिनाडी जोशी, शाखा प्रबन्धक, लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स। स्वागत छ म्याम हजुर हाम्रो यस कार्यक्रममा।
नमस्कार, धन्यवाद यहाँलाई आज यहाँसम्म बोलाइदिनु भयो।
नमस्कार।
जीके टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। म दिपा बिनाडी, अहिले बसाइ यहीँ नेपालगञ्ज कारखाँदो छ भने म कार्यरत अहिले लिबर्टी माइक्रो लाइफ इन्सुरेन्समा केही समय भयो म यहाँ जोइन भएको। इन्सुरेन्सको लामो समय इन्सुरेन्स सेक्टरमै बिताइयो। करिब 16 वर्ष म यसमा जागिरी गरेर अहिले पछिल्लो समय चाहिँ लिबर्टी माइक्रो लाइफ इन्सुरेन्समा आबद्ध छु। लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स, अब माइक्रो लाइफ लघु जीवन बिमा भन्न बित्तिकै आर्थिक सामाजिक रूपमा पिछडिएको वर्ग समुदायहरूलाई चाहिँ विशेष गरी हैन उनीहरूसम्म बिमाको पहुँच पुगोस् र पुगाउने र विस्तार गर्ने उद्देश्यले चाहिँ नेपाल सरकारको नीति अनुरूप जीवन बिमा स्थापित भएको हो। त्यसै गरी हाम्रो कम्पनी पनि यसरी नै स्थापित भएर अहिले विशेष त लघु जीवन बिमाले चाहिँ ग्रामीण धनी पुँजीपति भन्दा पनि एउटा ग्रामीण क्षेत्रको न्यून आय स्रोत भएको व्यक्तिहरूलाई चाहिँ टार्गेट गरेर चाहिँ हामीले इन्सुरेन्स गराइरहेका छौँ। त्यसमा पनि सङ्घ संस्था, सहकारी, लघुवित्तहरूलाई चाहिँ हाम्रो मेन टार्गेट भनेको यो हो। उहाँहरूको इन्सुरेन्स, यो भित्रको व्यक्तिहरूको हामी इन्सुरेन्स गर्दछौँ।
लघु बिमा भन्ने बित्तिकै र अहिले लघु बिमा र सहकारी बिचको सहकारी विषयलाई नै लिएर हामी आज उपस्थित भएका छौँ। यहाँ लघु बिमाको अवधारणाबारे सानो जानकारी गराइदिनुहुन्थ्यो कि म्यामले?
मैले भने अघि पनि डिस्कस सानो कुरा भयो, नेपाल सरकारको नीति नै हो जुन लघु बिमाको नीति जुन छ नि, पिछडिएको आर्थिक स्थिति एकदमै कमजोर भएको व्यक्तिहरूसम्म पनि हामी पुग्नुपर्छ है भन्ने नीतिले लघु बिमाको जन्म भएको हो जस्तो लाग्छ क्या अहिले चाहिँ पछिल्लो समय। किनकि बिमा कम्पनीहरू अलिक ठुलो बिमा कम्पनीहरू जुन सञ्चालन भइरहेको छ, 14वटा बिमा कम्पनीहरू जुन छ, उनीहरूले चाहिँ अलिक ठुलो वर्ग क्या पुँजीपति धन अलि धनी पुँजीपति वर्गहरूलाई बढी समेट्यो, सामान्य खालको व्यक्तिहरूलाई चाहिँ समेट्न सकेन क्या त्यो बिमा कम्पनीहरूले। त्यसले गर्दाखेरि धेरै पैसा भएको पुँजीपति वर्गहरूलाई भन्दा पनि न्यून आय स्रोत भएको व्यक्तिहरूलाई चाहिँ बिमा गर्नु जरुरी छ क्या, उनीहरूलाई झन् बढी आवश्यकता छ हैन। भोलिको दिन भइपरि आउने समस्याहरू कसलाई के पर्छ भन्ने कुरा त थाहा हुँदैन नि है। त्यो अवस्थामा पैसा हुनेले त कुनै रोग लागोस्, चोटपटक लागोस्, जुनसुकै किसिमको आर्थिक समस्याहरू आयो भने पनि त्यसको समाधान गर्न समय लाग्दैन क्या। तर समस्या भनेको न्यून आय स्रोत भएको व्यक्तिहरूलाई चाहिँ आर्थिक रूपमा उनीहरूलाई नै सङ्कट आइलाग्छ है। त्यसले गर्दा केही हदसम्म लघु बिमाले उनीहरूको आर्थिक सुरक्षा पनि दिने भएको भएर चाहिँ यो गर्नु चाहिँ आवश्यक छ, एकदमै आवश्यक छ हैन।
म्यामले भन्नुभयो जस्तो लघु बिमाले अब सहकारीहरूलाई पनि समेट्दै आइरहेको छ, सहकारीसँग सहकार्य गर्दैछ।
हो,
यसको मुख्य उद्देश्य किन होला? सहकारीलाई किन हजुरले छनौट गर्नुभयो लघु बिमाले?
लघु भन्न बित्तिकै एक त सानो भइहाल्यो है, सानो भइहाल्यो।
हो
अनि आर्थिक रूपमा अलिक कमजोर, अलिक थोरै इन्कम भएको मान्छेहरू नै सहकारीतिर आउने हो क्या, जोडिने हो क्या हैन।
हो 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 हो
धेरै पैसा लाखौँ रुपियाँ जम्मा गर्ने मान्छेहरू सहकारीमा आउँदैन हो। त्यो व्यक्तिहरू चाहिँ ब्याङ्कतिर जान्छ, ब्याङ्कमा उनीहरूको करोडौँको व्यापार हुन्छ, त्यो अनुसारले उनीहरूको आर्थिक कारोबार भइरहेको हुन्छ। यहाँ आउने सहकारीमा आउने मान्छे भनेको त मजदुरी गर्ने, ठेलागाडा चलाउने मान्छेहरू न हो। दिनमा 500-700 कमाउने मान्छेहरूले 50 रुपियाँ 20 रुपियाँ जम्मा गर्ने ठाउँ हो नि सहकारी भनेको त है।
हो।
त्यो भएको भएर हामीले न्यून आय स्रोत भएको मान्छेहरूलाई समेट्ने भएको भएर त्यो मान्छे कहाँ छ त भन्दा यो ठाउँमा गयो भने चाहिँ चाँडै हामीले लिन सक्छौँ है भनेर हामीले रोजेको ठाउँ यो
सहकारीलाई अहिले हामीले सहकार्य गर्न खोजेको।
हो। हो।
यदि सहकारीले लघु बिमासँग सहकार्य गरेपछि यसको फाइदाहरू के के हुन सक्छ सहकारी संस्था प्लस सहकारी सदस्यहरूलाई?
सहकारीमा तपाईँको सदस्यहरू जुन छ नि, अघि नै भने जस्तै थोरै आय जम्मा गर्छ हो सहकारीले।
हजुर।
थोरै म सहकारीको कुरा गरेँ। सहकारीमा 100 जनाको बचत एकजनालाई लगानी गर्छौँ हामी हो। 100-100 रुपियाँ जम्मा गरेर बिचरा उनीहरूले महिनौसम्म केही फन्ड जम्मा गर्छ, केही रकम जम्मा गर्छ। त्यो रकम सहकारी संस्थाले 100 जनाको कलेक्सन गरेर एकजनालाई लगानी गर्ने हो नि त। भोलि त्यो लगानीकर्ता है, त्यो लगानीकर्ता कथम कथाचित कुनै जोखिममा पर्यो रे, किस्ता आएन रे, जुन 100 जनाको बचतको पैसा छ त्यो पैसा आएन भने त संस्था पनि जोखिममा पर्यो। संस्थाको साथसाथै 100 जनालाई गाह्रो पर्यो नि।
पर्यो।
यहाँ आउने भनेको त सहकारीमा जोडिने भनेको त थोरै पैसा भएको मान्छे 100 जनालाई समस्या पर्नु भने त भोलिको दिन गाह्रो पर्यो नि त, हैन?
हो।
त्यो गाह्रो नआइदियोस् भन्नको लागि त्यो ऋणीलाई जसलाई हामीले लगानी लगाएका छौँ त्यो व्यक्तिलाई थोरै रकममा, जस्तै 5 लाख मात्रै हामीले त्यो उसलाई दिएका छौँ भने, 5 लाख दिएका ऋण लगाएका छौँ भने थोरै अमाउन्ट हामीले उमेर अनुसारले निकालेका छौँ, लगभग 700-800 जति प्रिमियम पर्न जाला। वर्षको 700 रुपियाँ हामीले जम्मा गरेर 5 लाखको रिस्क कभरै हुन्छ क्या। त्यसमा 100% लघु बिमाले ग्यारेन्टी गर्छ। त्यो मान्छेलाई भोलि जोखिम आइगयो, एक्सिडेन्ट भएर डेथ भइहाल्यो मानिलिउँ, एक्सिडेन्ट भएर डेथ होस् वा एनी कारण, जुनसुकै कारणले डेथ होस्, त्यो अवस्थामा चाहिँ अहिलेको अवस्था नेपालगञ्जको सेरोफेरोलाई मध्यनजर गरेर हेर्दाखेरि मैले के देखिरहेको छु भने लगानी लगाएको ऋणीहरू सबै कता छ भन्ने कुरा नै अन्यलमा छन् क्या, खोज्न एकदमै गाह्रो भएको छ। कोही विदेश गयो रे, कोही कहाँ गयो रे, कोही कहाँ गयो रे भन्ने कुरा सुनिरहेको अवस्थामा भोलि त्यो लगानीकर्ता, त्यो लोनीवाला मान्छे नै डेथ भयो भने के साँच्चीकै सहकारीले त्यो ऋण असुल गर्न सक्छ त?
कठिन हुन्छ,
असुल गर्न सकिएन भने 100 जनाको हो नि त त्यो पैसा भनेको त, 100 जनालाई अप्ठ्यारो पर्यो कि परेन त? त्यसको जिम्मेवारी कसले लिने त? जिम्मेवारी लिने ठाउँ नभएपछि संस्था नै भोलि के हुन्छ त?
जोखिममा पर्छ। हो।
जोखिममा पर्छ। संस्था जोखिममा नपर्नको लागि हामी सहकार्य गरेर बिमासँग चाहिँ हातमा हात मिलाएर अगाडि जाँदा चाहिँ राम्रो हुन्छ।
यो अवधारणा भने एकदमै राम्रो लघु बिमाको, किन सहकारी संस्थाकोले धेरै ऋणहरू जोखिममा पनि छन्।
हजुर,
एक त सदस्यले तिर्न पनि सकिराख्नु, त कथम कदाचित कुनै घटना घटेर सदस्य, ऋणी सदस्यलाई केही अप्ठ्यारो पर्न गएपछि सहकारीको कर्जा जोखिममा हुने भयो।
हो, हजुर, हो हो हो, एकदमै आवश्यक देखिरहेको छ।
यो गर्न एकदमै आवश्यकता छ अहिले, होइन?
त्यसले गर्दाखेरि संस्था पनि सुरक्षित भयो एउटातिर, अर्कोतिर ऋणी त गयो गयो, ठिक, ऋणीको डेथ भयो भयो, ऋणीको डेथ भइसकेपछि त्यो ऋण भार त अवश्य पनि परिवारलाई जान्छ हैन।
हो। हो।
परिवार जाँदाखेरि अब त्यो परिवारले त्यो भार बोक्न नपरोस् भन्नको लागि सहकारी संस्थाहरूले चाहिँ इन्सुरेन्स गरिदियो भने उनीहरूलाई धेरै नै राहत हुन्छ, आर्थिक रूपमा धेरै नै राहत हुन्छ। ऋण संस्थाको ऋण जति छ हामीले लघु बिमा कम्पनीहरूले संस्थालाई नै चेक दिन्छ, पैसा दिन्छ। आफ्नो ऋण कटाएर बाँकी पैसा हामी त्यो ऋणीको घरमा गएर दिँदाखेरि झनै अब एउटा ट्रस्ट पनि भयो भोलिको दिन हैन, सहकारीलाई एउटा विश्वासको कुरा पनि हुन्छ।
हो।
त्यो एउटा पोलिसी हामीले ल्याएका छौँ हैन। सहकारी संस्थाहरूलाई हामी सहकारी मात्रै नभएर माइक्रो फाइनेन्स कम्पनीहरू भयो, सङ्घ संस्थाहरू भयो, सबैले ल्याएका छौँ। साथै बचत पोलिसी पनि एउटा सहकारी अफिसहरूले, सहकारी संस्थाहरूले एउटा बचत प्लान पनि हामी सदस्यहरूलाई गरिदिँदाखेरि अझ बेस्ट हुन्छ जस्तो मलाई लाग्छ। एउटा थोरै रकममा एउटा केही समय, केही निश्चित समयको लागि, जस्तै अब तपाईँहरूसँग अब भनौँ न सहकारीहरूमा चाहिँ बचतकर्ताहरू पनि हुन्छ हो, उनीहरूलाई एउटा केही समय राखेर, केही समय जस्तै 15 वर्ष वा 20 वर्ष भनौँ न, 20 वर्ष अवधि राखेर हामीले त्यो एउटा प्लान छुट्टै बनाउने एउटा कोसिस पनि गरिरहेका छौँ।
कस्तो बचत प्लान भन्नाले म्याम?
मैले पनि त्यो कुरा गरिरहेको छु। कम्पनीले दिन सक्ने छुटहरू के हुन्छ त्यो अब कम्पनीले दिने नै भइहाल्यो होइन। त्यो एउटा बचत प्लान, अनिवार्य बचत प्लान, अनिवार्य बचत प्लान भनेपछि त केही समय हामी अनिवार्य बचत गर्छौँ र समय पुगिसकेपछि त्यो थोर थोरै रकम एउटा बल एउटा अलि धेरै अमाउन्टमा हुन्छ र बोनससहित हामीले रिटर्न लियौँ भने एउटा काम बन्छ। अहिले वर्षको 3-4 हजार भनेको त वर्षमा मानिलिउँ 1 लाखको बिमा गर्दाखेरि पनि 20 वर्षको अवधि राखेर 1 लाखको बिमा गर्ने हो भने मोटामोटी 4,000 भित्र पर्छ माइक्रो लाइफमा है।
हो
हामी गर्छौँ होइन, लिबर्टी माइक्रो लाइफमा चाहिँ अलिक सस्तो प्रिमियम पनि छ होइन।
हो
4,000 रुपियाँ जम्मा गर्न तिनीहरूलाई नै हामीले बचतकर्ताहरूलाई नै हामीले भन्ने हो भने महिना दिनको 20 रुपियाँ मात्रै थप जम्मा गर्न सक्छौ भनेर हामीले भन्ने हो भने यो अवधारणा हामीले एउटा बनाउन सक्छौँ क्या। केही समय पछाडि त्यो 1 लाखको सम्पत्ति हो नि त।
हो
आज 20,000 20 रुपियाँ जम्मा गर्ने मान्छेको त भोलिको त 1 लाख हो नि त। त्यो नहुनुभन्दा त 1 लाख त उनको सेभिङ भयो नि हो।
हो।
त्यो गर्दाखेरि चाहिँ सहकारीहरूलाई चाहिँ एउटा भनौँ न राम्रै हुन्छ, ए उसले गर्दा यो सहकारीमा हामीले बिमा पनि गरेका छौँ र अहिले यसरी आयो भन्ने एउटा राम्रो पनि हुन्छ क्या उहाँहरूलाई, एउटा पोजिटिभ म्यासेज हो जाने भयो।
पोजिटिभ मेसेज जाने भयो सहकारी संस्थाको।
अनि साथसाथै मैले यो भनिरहँदा अघि नै हाम्रो ग्रुप इन्सुरेन्स जुन अब लोनीको इन्सुरेन्स जुन कुरा गर्दै एउटा दुइटा कुरा छुट्या छ, त्यसमा त्यो ऋणीको डेथ भयो भने क्रिया खर्च पनि हामी दिन्छौँ है।
हजुर। ए
क्रिया खर्च पनि त्यसमै हामी एड गरेर दिन्छौँ होइन। त्यो प्लस हाम्रो के छ अर्को भने सम्पूर्ण डिजिटल माध्यम भएको भएर पोलिसी कसैलाई बोलाउने, ल पोलिसी यो काटिदिनुहोस् यो दिइदिनुहोस् भन्न पनि परेन क्या। सेल्फ हामी आफै नै त्यो पोलिसी काट्न सक्छौँ। त्यसमा भोलिका दिन समस्या आउला कि हिनामिना होला कि यो होला कि भन्ने कुरो पनि आएन त्यसमा चाहिँ। त्यो पनि हामी छिटो सजिलो सुलभ रूपमा चाहिँ गर्न सकिने ठाउँ चाहिँ छ क्या। लिबर्टीले अहिले त्यो पोलिसी चाहिँ ल्याएको छ भनेपछि।
जस्तो म्याम, यो जस्तो बिमा सहकारीहरूसँग बिमा, जस्तो लघु बिमा नै एउटा सहकारीसँग सहकारी अहिले गर्नलाई जस उसको अहिले आइरहेको छ।
हजुर।
योभन्दा पहिला पनि सहकारीहरूले कुनै सहकारी संस्थाहरूले सायद आफ्नो ऋणी सदस्यहरूको ऋण जोखिममा नपरोस् भनेर अरू पनि बिमा कम्पनीहरूसँग नन लाइफ इन्सुरेन्सहरूले पनि गरिरहेको थियो होइन।
हो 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 हजुर।
त्यसमा र यो लिबर्टी माइक्रो लाइफ इन्सुरेन्समा के फरक छ त्यसको अवधारणा?
फरक छ होइन। अब नन लाइफ इन्सुरेन्सहरूले के गर्छ भने एक्सिडेन्टको केसहरूमा मात्र दिने गर्दछ होइन। कालगतिले गयो, बिरामी भएर डेथ भयो भने त्यो केसमा पाउँदैन। अब हाम्रो लाइफ नै भएको भएर जुनसुकै कारणले डेथ होस्, बिरामी भएर होस्, कालगतिले होस्, एनी कज, जुनसुकै कारणले डेथ भए पनि उसले त्यो रकम पाउँछ है। त्यसमा चाहिँ एडिबी सुविधाहरू पनि लिन पाउँछ, डबल सुविधाहरू होइन, छुटका सुविधाहरू लिन पाउँछ भने क्रियाकाजका कुराहरू त पनि भए होइन। अलिकता रकमहरू सुविधाहरू लिनको लागि थोरै 30 रुपियाँ 20 रुपियाँ एड गर्दै यो सुविधाहरू लिन पायो। त्यसको साथसाथै औषधि उपचारको लागि भनेर पनि हामीले दिने गर्छौँ 20,000सम्म है। एक वर्षमा त्यही व्यक्ति 20,000सम्म औषधि उपचारको लागि भनेर खर्च कुनै हो ऋणीहरूको ऋणी सदा
ए त्यही कर्जा लिनुभएको ऋणी सदस्यहरूको केही कथमकाल के कुनै ठुलो रोग लाग्यो भने चाहिँ 20,000सम्म।
ठुलो सानो जुनसुकै रोग होस्, बिरामी भएर ऊ हस्पिटल भर्ना भएको छ, डक्टरको छाप छ, तपाईँको पर्चा हुनु पर्यो होइन। पर्चा छ भने चाहिँ त्यो पेस गर्नु पर्यो। त्यो पेस गरिसकेपछि कम्पनीले चाहिँ त्यो पेमेन्ट गर्छ।
त्यसो भए त सहकारीले लघु बिमासँग सहकार्य गर्दा जे होस् राम्रो फाइदा।
धेरै नै एक त हाम्रो ठुलो कम्पनीहरू अरू अरू कम्पनीभन्दा पनि माइक्रो लाइफको एउटा टार्गेट नै यही हो, हाम्रो सर्भिस नै यही हो, हामीले गर्ने ठाउँै यही हो भनेपछि हामी त यसैलाई नै सर्भिस दिन त तयार हुन्छौँ नि त होइन।
हो हो हो
हाम्रो त अरू ठाउँ त भएन, यसलाई नै राम्रो बनायो भने भोलि हाम्रो पनि त राम्रो हुन्छ।
हो
यहाँ ट्रस्ट विश्वास जित्न सक्यौँ भने न हामीले गर्न सक्ने हो नि त।
हो।
भनेपछि त्यो कुरामा हामी 100% म ग्यारेन्टी दिन सक्छु कि यो कुरामा सर्भिसको पाटोहरूमा चाहिँ हामी सबै विश्वस्त भए हुन्छ। माइक्रो लाइफ इन्सुरेन्स कम्पनी त्यसमा पनि म भन्छु, म यसमै जोडिएको भएर लिबर्टी माइक्रो लाइफ इन्सुरेन्सको ग्यारेन्टेड चाहिँ म दिन्छु नेपालगञ्जको एरियाको लागि चाहिँ।
जस्तो यो सहकारी संस्थाहरू लघु बिमासँग सहकार्य गर्दाखेरि ऋणीलाई मात्रै मध्यनजर राखेर सहकार्य गर्ने कि अन्य अरू सदस्यहरूले पनि केही सेवा सुविधा पाउन सकिन्छ?
हजुर, सबै हामी ऋणी त हो, ऋणी त एउटा पाटो भयो, अनिवार्य जस्तो गरिदिनुहोस् भन्छु मेरो रिक्वेस्ट होइन।
थोरै पैसामा। हो।
आफ्नो संस्था बचाउनको लागि, आफू सुरक्षित हुनको लागि ऋणी चाहिँ 100% नै गर्दा राम्रो। त्यसमा पनि इच्छुक हाम्रो सदस्यहरूको पनि जोखिम त कसलाई कतिखेर आइलाग्छ थाहा छैन नि त, थाहा हुँदैन नि म्याडम होइन।
हो।
सदस्यहरूको केही थोरै रकम मात्रै, जस्तै 100, 150, अब बचतकर्ताहरू त वर्षको 100 रुपियाँ इन्सुरेन्सको लागि मैले तिमीहरूको छुट्याइदिएछु है भनेपछि मलाई लाग्दैन कि नाइ भनेर भन्छन्। 100 रुपियाँले हामीले उसको इन्सुरेन्स गराइदिन्छौँ भने उनीहरू नाइ भन्दैनन् म्याडम होइन।
सेयर सदस्यहरू हो,
हामी घरबाट निस्किएर रिक्सामा बसेर एउटा ठाउँमा पुग्दा 100 रुपियाँ सकिन्छ क्या म्याम होइन।
सकिन्छ।
त्यो 100 रुपियाँ मात्रै यता लगानी लगाइदियो भने उनीहरूको आर्थिक रूपमा केही रकम हामी सुरक्षित हुन्छौँ भने उनीहरूले नाइ भन्दैन।
हो।
भनेपछि त्यो थोरै थोरै रकमले पनि हामी सदस्यहरूलाई पनि गराउन सक्छौँ। एउटा पाटो भयो। अनि बचतको पाटो पनि गराइदिनुहोस् होइन, बचत पनि केही समयको लागि बचत पनि गराइदिनु। अहिले चाइल्ड प्लान पनि हामीले भर्खरै आजबाट हामीले सुरुवात गरेका छौँ। चाइल्ड प्लान जुन बच्चाहरूको पनि हामी भर्खरै जन्मेको बच्चाहरूको पनि हामी इन्सुरेन्स गर्न सक्ने भयौँ। त्यसमा पनि सस्तो प्रिमियम छ कि सस्तो पैसा छ, हामी साधारण भाषामा भन्दा थोरै पैसामा इन्सुरेन्स हामी गर्न सक्छौँ। यसमा चाहिँ बचत पोलिसी होइन, भर्खरै जन्मेको बच्चाको पनि, आज जन्मेको बच्चाको पनि हामी हस्पिटल कार्ड छ भने बिमा गर्न सक्ने भयौँ क्या होइन।
ए हो।
त्यो किसिमको अवधारणा, त्यो किसिमको प्रडक्टहरू ल्याएको छ होइन बजारमा। अनि यसैलाई हामीले कन्टिन्यू गर्न सक्यौँ र सहकारीले पनि आफू सुरक्षित हुनको लागि र सदस्यहरूसँग चाहिँ भनौँ न आफ्नो कस्टमर, आफ्नो सदस्यहरूलाई एउटा ट्रस्ट, एउटा विश्वासको वातावरण बनाउनको लागि चाहिँ बिमा गरिदिँदा अझ एउटा राम्रो पाटो हो कि जस्तो मलाई लाग्दछ।
हो।
सायद त्यसरी नै जानुपर्छ जस्तो लाग्छ।
फेरि हाम्रो थोरै पैसामा पनि एउटा रिस्क कभरेज हुन सक्यो र सेयर आफ्नो सहकारीले आफ्नो सेयर सदस्यलाई थोरै पनि केही अप्ठ्यारो परेको बेलामा सानो थोरै रकमले पनि होइन साथ दिन सक्यो भने चाहिँ त्यसले ठुलो एउटा पोजिटिभ मेसेज जान्छ नि त।
हजुर, हो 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 हो
हो, यो संस्थामा म जुडेको थिएँ, आज मेरो परिवारलाई यस्तो अप्ठ्यारो पर्दा, मेरो परिवारमा यस्तो अप्ठ्यारो पर्दाखेरि यो सहकारीले गर्यो भन्ने हुन्छ कि बिमासँग त पछाडिबाट जुडेको हुन्छ, ब्याक सपोर्ट भनेको बिमा हुने भयो त फ्रन्ट उसमा आउँदाखेरि त सहकारी भन्ने एउटा पोजिटिभ मेसेज जाने भयो नि त होइन।
हो हो एकदम हजुर, हो नि, हो हो
जस्तो म्यामले धेरै कुराहरू दर्शाउनु भयो, भन्नुभयो यहाँ होइन।
हजुर।
अब सहकारी संस्था लघु बिमामा आउँदाखेरि जस्तो लघु बिमासँग सहकार्य गर्दाखेरिको यसका केही महत्त्वहरू भनिदिनुहुन्छ कि? जस्तो
महत्त्व त तपाईँको केही समय बचत गऱ्यो भने भोलि रिटर्न आउने हो, एउटा बलको रूपमा रिटर्न आउने एउटा त्यो भइहाल्यो होइन। अर्को तपाईँको पोइन्टेड रूपमा जाँदा कुनै व्यक्तिको इन्सुरेन्स गऱ्यौँ, त्यो मान्छेको डेथ भयो, क्षतिपूर्ति, आर्थिक रूपमा क्षतिपूर्ति त परिवारले पायो नि त, त्यो अर्को कुरा भयो, मोस्ट इम्पोर्टेन्ट कुरा। र अर्को तपाईँको केही समय पछाडि बचत गरेको लगभग 3 वर्ष पछाडि बिमाको फाइल, बिमा लेख धरौटी राखेर उनीहरूले ऋण पनि पाउँछ क्या। यसैबाट आफ्नै पैसा जम्मा गर्छ र केही समय पछाडि ऋण पनि पाउँछ। भनेपछि यस्ता यस्ता कुराहरूले गर्दाखेरि उनीहरूको हजुर
जस्तो अब ऋण पाउनेको कुरा गर्नुभयो, ऋण पाउँदाखेरि त अब जस्तो सहकारी संस्था सहकार्य गरे हुन्छ होला नि त लघु बिमासँग, सहकारी संस्थाको थ्रुबाट जानुपर्ने हुन्छ कि डाइरेक्ट सदस्य नै उसमा?
यसमा चाहिँ बचत प्लानमा मात्रै हुन्छ म्याडम है। इन्डोमेन्ट प्लान भन्ने छ हामीसँग, केही वर्षको, जस्तै अब यो म्यादी बिमा चाहिँ हुँदैन है। बचत बिमामा चाहिँ त्यो पोलिसीमा चाहिँ जस्तै 5 वर्ष, 10 वर्ष, 15 वर्ष अवधि राखेर हामीले एउटा पोलिसी छ नि सावधिक जीवन बिमा, त्यसमा हामीले राख्यौँ भने त्यसमा चाहिँ 3 वर्ष पछाडि आफ्नो पैसा हुन्छ नि मान्छेलाई, कहिलेकाहीँ समस्या पर्छ, के पर्छ, 5-7 हजार जम्मा गरेको छ भने पनि आज मलाई 5-7 हजार यहाँ चाहिएको छ, किन अरू ठाउँबाट ऋण लिने त, त्यहीँबाट लिउँ न भने सस्तो ब्याज दरमा होइन, सस्तो ब्याज दरमा चाहिँ आफ्नो पैसा आफैले नै युज गर्न पाउँछ कि।
हो, सहकारीलाई पनि सहज भयो नि त, आफ्नो बचतबाट त्यसबाट सुरक्षित कर्जा दिँदाखेरि बिमाले सपोर्ट गर्ने भयो होइन बिमा।
हजुर। अनि त्यस्तो छ। भोलि अब संस्थालाई केही पर्सेन्ट कम्पनीले दिने मुनाफाका कुराहरू पनि छन्, त्यो पनि आउँछ होइन।
हो।
त्यसले गर्दा त्यो त संस्थाको सम्पत्ति हो नि त, थोरै आउँदाखेरि पनि थोरै थोरै आयो भने पनि त्यो गर्न सकियो, बाँड्न सकियो हैन।
हो, सदस्यलाई नै गयो हुन्छ, हो, बाँडेर हो।
या त तपाईँहरूले कर्मचारीहरू हुन्छ त्यहाँ, स्टाफहरूको पनि तपाईँले त्यो रकमको स्टाफहरूको पनि इन्सुरेन्स गर्न सकियो, त्यो गरिदिन पनि सक्नुहुन्छ।
हो।
त्यसरी पनि हामी अगाडि बढ्न सक्छौँ।
यो लघु बिमा छ नि म्याम, म्यामले भन्नुभयो जस्तो लघु बिमाले सहकारीहरूसँग सहकार्य गर्दाखेरि त्यहाँको ऋणी सदस्यहरूको ऋण रकमको जोखिम बेहोर्ने भयो।
हजुर।
तर यसमा रकम कतिदेखि कति रकमसम्मको तपाईँहरूले बिमा रकमको जोखिम बेहोर्नुहुन्छ, ए कर्जा रकमको सरी, किनभने सहकारीमा त अब कति थोरै रकमदेखि लिएर पनि धेरै रकमसम्मको हुन्छ नि, एउटा कुनै रकमको क्राइटेरिया छ कि छैन यसले लघु बिमाले जोखिम बेहोर्नेको?
सहकारीको चाहिँ 10,000देखि 5 लाखसम्मको हामीले रिस्क कभरेज गर्ने गर्छौँ। त्यसमा उमेरको हकमा 18 वर्षदेखि 69 वर्षसम्मको है, 18 वर्षदेखि 69 वर्षभित्रको मान्छेहरूको चाहिँ हामीले इन्सुरेन्सभित्र हामी ल्याउन सक्ने भयौँ भने 10,000 मात्रै तपाईँहरूले ऋण दिनुभएको छ भने सङ्घ संस्थाहरूले, सहकारी सङ्घ संस्थाहरूले 10,000देखि 5 लाखसम्मको है, 5 लाखभन्दा माथि हामी लघु भएको भएर जान मिल्दैन।
18 वर्षदेखि हुन्छ त।
अब त्यो भित्रको चाहिँ हामी सेक्योर हुने भयौँ भनौँ न होइन।
हो,
संस्थाहरू चाहिँ सुरक्षित। अब सहकारीले पनि मलाई लाग्दैन धेरै ठुलो ठुलो ऋणहरू दिन्छ।
फेरि
ठुलो ऋण दिने वा लिने व्यक्तिहरू त ब्याङ्क थ्रु नै जान्छ होइन, ब्याङ्किङतिर कारोबार हुन्छ, कमर्सियल ब्याङ्क, विकास ब्याङ्कहरूतिर कारोबार हुन्छ र थोर थोरै आवश्यक परेको मान्छेहरू, थोर थोरै बचत गरेका सदस्य सङ्ख्याहरू नै सहकारीमा आउने हो।
हो,
कतिपय ठाउँमा कतिपय व्यक्तिहरूलाई त सहकारीले बिना धितो होइन ऋण दिने पनि गरिरहेको छ।
हो, यो धेरै जोखिम पनि छ नि।
त्यो भनेको त धेरै नै जोखिम छ होइन, कुनै धितो नै छैन, केही छैन।
हो।
भोलि त्यो व्यक्ति लापत्ता भयो भने, आइदिएन भने त समस्या छ नि त। त्यसको लागि त झनै हामीले यो बिना धितोवालाको चाहिँ अनिवार्य गर्नुपर्ने आवश्यक छ कि
यो प्रायः जसो ऋणी सदस्यहरूको सहकारीहरूले म्यादी बिमालाई नै फोकस गर्ने भयो, म्यादी बिमा नै हुने भयो, बचत प्लान हो।
सहकारीहरूमा। हजुर, 1 वर्षको लागि हुन्छ। यो 5 वर्षसम्मको पनि गर्न सकिन्छ। अहिले हामीले चाहिँ कतिपय सङ्घ संस्थाहरूले भनौँ न सहकारीहरूले गरिरहेको, अरू कम्पनीहरूसँग गरिरहेको एउटा दुईवटा संस्थाहरूले मलाई के भन्नुभयो भने, म्याडम हामीले त गरी त रहेछौँ, तर उहाँहरूसँग चाहिँ 1 वर्षको मात्रै गर्नुपर्ने, हामीले ऋण त 2 वर्ष 3 वर्ष 4 वर्षको पनि हामीले दिएका छौँ, त्यो पटक पटक गर्दा झन्झटिलो भयो, हजुरहरूसँग यो पोलिसी छैन हो भन्ने कुरा गर्नुभयो।
हो, खर्च पनि त बढ्ने भयो नि त। हो।
त्यो हामी गर्न सक्छौँ। लिबर्टी माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ हामीले 5 वर्षसम्मको ऋणीलाई जस्तै 2 वर्ष 3 वर्ष 4 वर्ष ऋण हामीले दिएका छौँ भने एकैचोटि के 5 वर्षको एकैचोटि हामीले तिर्ने 5 वर्षको लागि ढुक्क भयो है। त्यसरी पनि हामी गर्न सक्छौँ। त्यो पोलिसी पनि छ हामीसँग।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ है।
ए
जाँदा जाँदै म्यामले सहकारी संस्थाहरूलाई, हामी अहिले कार्यक्रमको विषय नै लघु बिमा र सहकारी बिच सहकार्य भन्ने छ होइन, केही सहकारी संस्थाहरूलाई केही भन्न चाहनुहुन्छ कि?
हजुर हजुर। सर्वप्रथम त जीके टेलिभिजनलाई धेरै धेरै धन्यवाद। आज यहाँ स्टुडियोमा बोलाइदिनु भयो, आफ्ना केही शब्दहरू राख्न दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सहकारी संस्थाहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु कि हामी सर्वप्रथम त आफू नै सुरक्षित भएर संस्था सुरक्षित गराउनु पर्यो हैन। 100जना लाखौँजना त नहोला, हजारौँ सदस्यहरूको बचत हो। त्यो बचतलाई कसरी सुरक्षित गर्ने भन्ने कुरा चाहिँ सहकारी संस्थाहरूले एकपटक साँच्चीकै सोच्नुपर्ने बेला चाहिँ भएको छ। त्यो सोच्दाखेरि चाहिँ हामी कहाँबाट सुरक्षित हुन्छौँ त भन्ने कुरा चाहिँ मनन गरिदिनु होला। 2-3 दिन अगाडि मैले एउटा कार्यक्रम गरेको थिएँ, राष्ट्रिय सहकारी सङ्घ मार्फत सम्पूर्ण बाँके जिल्लाको सहकारीहरूको सदस्य सञ्चालक र व्यवस्थापकलाई बोलाइदिनु होला भनेर एउटा कार्यक्रम राखेको थिएँ। त्यसमा लगभग 150 जनाको सहभागिता थियो, एकदम राम्रो सहभागिता थियो। उहाँहरूले मलाई कल पनि गरिराख्नु भएको छ। म यो अलिकता व्यस्तताले उहाँहरूसम्म पुगिसकेका छैन, पुगिरहेको छु, गइरहेको छु। र आफू सुरक्षित हुनको लागि जोडिनु एकदमै आवश्यक छ र यहाँहरू जोडिदिनु हुनेछ भन्ने मलाई आशा र विश्वास छ। र यहाँहरू सँगसँगै हातेमालो गर्दै अगाडि बढ्ने मलाई एउटा इच्छा पनि छ।
र एकचोटि यहाँहरू आइदिनुहोस्। त्यसपछि हाम्रो सेवा सर्भिसका कुराहरू एकचोटि हजुरहरूले लिइदिनुहोस्। तपाईँहरूलाई भोलिका दिन सर्भिसका कुराहरूमा चित्त बुझ्दो भएन भने, चित्त बुझ्दो मैले 100% त्यो वातावरण त्यो सिर्जना गर्नेछु। यदि भएन छ भने तपाईँहरू कन्ट्याक्ट तोड्नु पनि सक्नुहुनेछ, तर एकचोटि माइक्रो लाइफलाई विश्वास गरिदिनु होला, सम्झिनु होला लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स भन्दै फेरि पनि दिपिका म्याम उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद म्याम, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो। आजको हाम्रो विषय सहकारी र लघु बिमा बीचको सहकार्य थियो। अहिले सहकारी संस्था साँच्चै नै धेरै अप्ठ्यारो परिस्थितिमा स्थितिमा गुज्रिरहेको छ भनौँ। सडकदेखि सदनसम्म यसको चर्चा चलिरहेको छ। सहकारी संस्थाका समस्याहरू, सहकारी सदस्यहरूले भोगेका समस्याहरू ले गर्दाखेरि आज सहकारी संस्था साँच्चै नै अलिकति अप्ठ्यारो स्थितिमा पर्न गएको छ र यसलाई कसरी अब सुरक्षित कसरी गर्न सकिन्छ भन्दाखेरि सहकारी संस्थाको मुख्य पाटो भनेको कर्जा हुन्छ। कर्जा सुरक्षण गर्न सक्यौँ भने पछाडि हामीले केही हदसम्म सहकारी संस्थाकोलाई कर्जा जोखिमबाट हामीले न्यूनीकरण गर्न सक्छौँ। यसले लघु बिमाले यसलाई सपोर्ट गर्छ। त्यसले गर्दाखेरि प्रत्येक सहकारी संस्थाहरूले आफ्नो ऋणी सदस्यहरूको बिमा गराउनु भएपछि पनि आफ्नो संस्था सुरक्षित हुने भयो, संस्थाको ऋण सुरक्षित हुने भयो र साथै सहकारी संस्थाका सदस्यहरूलाई पनि बिमाको शिक्षा र बिमा अनिवार्य छ भनेर सानो बिमा, बचत बिमा पोलिसी गरेर सहकारी संस्थाहरूले आफ्नो सदस्यहरूलाई सेवा दिन सक्यो भने यसले सहकारी संस्थामा अब एउटा पोजिटिभ मेसेज जानुको साथै सदस्यहरूबाट पनि विश्वास जित्न सकिनेछ भन्ने विषयमा हामीले आज छलफल गरेका छौँ। यति भन्दै आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो आफ्नो राय, सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य दिनुहोला। तपाईँहरू हामीसँग सोसल मिडियाको पेज मार्फत पनि जोड्न सक्नुहुनेछ। यसका लागि जी नेपाल टिभीको पेजलाई गएर फलो गर्न नबिर्सिनुहोला र साथै डिजिटल एप मार्फत पनि तपाईँहरूसँग हामी जोडेका छौँ। आफ्नो मोबाइलको गुगलको प्ले स्टोरमा गएर जी नेपाल टिभी डाउनलोड गरी हामीलाई देशको जुनसुकै कुनाबाट पनि देख्न र सुन्न सक्नुहुनेछ। यति भन्दै अर्को साता पूर्ण एक नयाँ विषय लिएर एक नयाँ पात्रसँग हामी उपस्थित हुने बाचा गर्दै म कार्यक्रम प्रस्तोता दिपिका थापा पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।